यो भिडियो कुनै बेला निकै भाइरल भएको थियो, हामी सबैलाई थाहा छ हैन। हामी सबैले हेरेको भिडियो नै हो, टिकटक जतातता हामीले हेरेको नै हो। र यो व्यक्ति को हो र कहाँको हो भन्ने कुरो हामी कसैलाई पनि थाहा छैन। र भिडियो अन्तिमसम्म हेर्नुहोला, म अन्तिमतिर यो व्यक्ति को हो भनेर भन्नेछु हैन। भिडियो अन्तिमसम्म सबैजनाले हेरिदिनु होला है त। टिम मेलिनाको यो ब्याटल तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र टिम मेलिनाबाट गणेश बिस्वकर्मा लाइभ राउन्डमा प्रवेश गरेको छ, धेरै धेरै बधाई छ। अन्य साना साना बहिनीहरूले पनि राम्रो गाउनुभएको थियो हैन, तर गणेश बिस्वकर्माले बढी कोच मेलिनाको मन जित्न सफल भएको थियो र उनी लाइभ राउन्डमा प्रवेश गरेको छ। किनभने गणेश बिस्वकर्मा यस्तो ट्यालेन्ट हो जसले the voice kids उपाधि जित्न सक्छ हैन। र ब्लाइन्ड अडिसनमा सबैजनालाई खुसी पार्दै उनले यो गीत गाएर चाहिँ सिलेक्ट भएको थियो।
ओराली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै।
बिस्वकर्मा भाइले यो गीत गाएर चाहिँ उनी the voice किड्समा सिलेक्ट भएको थियो ब्लाइन्ड अडिसनमा हैन। किनभने ब्लाइन्ड अडिसनदेखि नै सबै दर्शकहरूको मन जित्न सफल गणेश भाइ लाइभ राउन्डमा प्रवेश गरेको छ। तपाईहरुलाई के कस्तो लाग्यो भन्नुहोला।
सुटुक्क भन् ए दिल मलाई सुटुक्क भन्। कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
कसले चोर्यो मेरो मन, जसमा तिनैजनाले राम्रो गाउनु भएको थियो हैन, तर अलिकति बढी बिस्वकर्मा भाइ गणेश बिस्वकर्माले सबैको मन जित्न सफल भयो हैन। कोचहरूको मात्र हैन, सबै दर्शकको मन जित्न सफल भयो। र कोच मेलिना एकदम स्ट्रङ देखिन्छ हैन, किनभने द भोइसमा नयाँ कोच भए पनि उसले भोइसको टाइटल जित्न सक्ने सम्भावना धेरै देखिन्छ। र अन्य कोचहरू पनि एकदम बलियो हुनुहुन्छ। तपाईँलाई कुन राम्रो लाग्छ त्यो भन्नुहोला र कुन ट्यालेन्टलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। र हामी कसैलाई पनि थाहा छैन यी व्यक्ति को हो भन्ने कुरा हैन। यो व्यक्ति हो गणेश बिस्वकर्मा, जो अहिले the voice kids season 3 को मुख्य दावेदार ट्यालेन्ट हो, जसले द भोइसमा तहल्का मचाइरहेको छ। गणेश बिस्वकर्मा हो जो भोइसमा आउनुभन्दा अगाडि उसले एउटा स्कुलको प्रोग्राममा गीत गाएको थियो, निकै नै भाइरल भएको थियो हैन, जो अहिले भोइसको एउटा टाइटल जित्न सक्ने एउटा सम्भावना बोकेको ट्यालेन्ट भएको छ।
सयपत्री सुनखरी लापते झैँ चोली। सयपत्री सुनखरी लापते झैँ चोली। फुलको पाखभरि छर्दै वरिपरि खुसी।
तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सबैजनाले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।